हेलो नमस्ते नमस्कार है तपाईहरु सम्पूर्णलाई मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु है। अनि आज चाहिँ मैले के भनेको थिएँ अर्को भ्लगमा, माछा मार्न जान्छौँ हामी धेरैजना खोलातिर। अनि भिडियो चाहिँ कृपया रमाइलो हुन्छ है भनेको थिएँ, तर हुन सकेन किनभने हिजो दिन धेरै बिग्रिएको थियो अनि जान पाइएन हिजो। अनि आज पनि त्यस्तो त्यस्तै छ। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ आज चाहिँ के गर्ने प्लानमा हो भने टमाटर रोप्नु पर्यो भनेर हैन, बिहानदेखि रोप्नु पर्यो भनेको, तर 9:30 भइसकेको छ। दाइ र म चाहिँ यहाँनिर टमाटर रोप्ने कुरो छ, त्यही भएर त्यहाँनिर जाँदैछु। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टमाटर कसरी रोपिन्छ, के के गरिन्छ, कहाँ कहाँ गइन्छ, के के गएर गरिन्छ होइन, सबै कुराहरू म देखाउन कोसिस गर्ने छु। तपाईँहरू कृपया भिडियो चाहिँ हेर्दै गर्नु होला। ल नमस्ते ल है।
कोठा बनाऊ ओराम गर।
ल हजुरहरू, अब चाहिँ हाम्रो यहाँ टमाटर कति कतिमा रोप्ने के गर्ने भन्ने कुरा नपन नापन हुन्छ होइन। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। खालि तपाईँहरू स्किप गर्दै हेर्दै यहाँ मलाई यहाँ भ्युज नआएर मलाई लाज लागिसक्यो। यहाँ कसरी कसरी खेती गरिन्छ राम्रोसँगले भन्ने कुरो चाहिँ अब यहाँ हेर्नु होला है। हामी यहाँ सिकाउने पनि कोसिस गर्नेछु।
यदि बम ल्याउनु हान्नु।
बम ल्याउनु, तर यसरी यो सिकाउँदाखेरि चाहिँ कति कतिको हुन्छ भनेर चाहिँ ठ्याक्क चाहिँ मान्छेहरूलाई अब मित देख्दै यहाँ देख्न सक्नुहुन्छ यो 15 फुटमा चाहिँ ठ्याक्क टनेल बनाइदो रहेछ। बनाए अनुसार पहिला 15 फुटमा ठ्याक्कै, अनि 7.5 7.5 15, बिचको भाग चाहिँ 7.5 7.5 तलमाथि। अनि यहाँनिर टमाटर रोप्ने भाग 28, अनि हिँड्ने बाटो चाहिँ 18, त्यसरी बनाएको छ है। भिडियो चाहिँ लामो हुन सक्छ होइन, अलिक फेरि हेरेको हेरेकै गर्नु होला, नत्र भए सिक्नु पाउनुहुन्न फेरि तरिकाहरू। यो सिन्का गार्नुको कारण चाहिँ के छ भने, यो भाटा गार्नुको कारण चाहिँ ठक्क यहाँनिर टमाटर कतिको रोप्ने, कतिको बाटो छोड्ने भन्ने, अनि कतिको सिधाको लाइन भन्ने हुन्छ है। कृपया हेर्दै गर्नु होला, भन्दैछु अघिदेखि। भेट्ला। यो अब चाहिँ विश्राम ल।
खासमा चाहिँ हामी अरू काम पनि गरिन्थ्यो, यहाँ मल बोक्ने काम गरिँदै थियो। खासमा चाहिँ यहाँनिर के भइदियो भने खासमा चाहिँ यहाँ पानी पर्ला जस्तो छ कि, दिनहरू त्यस्तै भइरहेछ, धमिलो धमिलो भइरहेछ पुरै दिनहरू। अनि मौसम पनि चिसो चिसै छ, फेरि गर्मीले भएको बेला फेरि घाम लागेको बेला फेरि गर्मी भइ नै हाल्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि त, यस्तो छ नि त पुरै। खासमा हामी प्लास्टिक लाउनुको हतार चाहिँ किन गरेको भने यहाँ खाटल चाहिँ यस्तो बनाइसकिएको छ है, यस्तो बनाउनु पर्छ। अनि भरे यहाँ चाहिँ मल लाउने देखिसक्नु भएको छ होइन, पर दुई भारी मल यसरी लाउने, यहाँनिर फिजाउने, अनि फेरि यहाँको माटो चाहिँ फेरि यता ल्याउने, फेरि तल लाने, यस्तो हुन्छ होइन। देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ प्लास्टिक पनि लाउँदैछौँ हामी। पानी पर्ला जस्तो छ कि, पानी पऱ्यो भने त फेरि पछि यहाँ के हुन्छ भने यो भित्र पानी पऱ्यो भने यहाँनिर थुप्रो झार पलाउँछ नि त, अनि कति उखाल्ने क्या झार, त्यस्तो हुन्छ। टमाटर पनि बिग्रिन्छ, रोग पनि लाग्छ। त्यही भएर हामी चाहिँ पहिला प्लास्टिक लाउने कुरो छ है। यहाँ प्लास्टिक लाउँदैछौँ अनि मल बोकेर अब टमाटर समाटर कतिखेर रोपिन्छ। झन् चाहिँ क्यामेरामा लाग्यो हेर्नु त यिनी नि।
भन्दै पर जाउला।
क्यामेराले सेल्फी खिचौला। मल चाहिँ यसरी छर्ने हो, यस्तो तरिकाले।
यहाँ चाहिँ यसरी हेर्नुपर्छ, यहाँ पानी जानुपर्छ यसो त ल ल ल ल ल ल ल, धेरै स्लोप पनि होइन, हल्का छ्यासै। खतरा खतरा भएछ। अब डोब खन्ने।
खनिहालौँ न त ल। नापे सकाउला को को फिट राख।
यो चाहिँ यहाँ चाहिँ 1 फुटको गरेको छ, यताको चाहिँ हैन रोप्नेवालामा चाहिँ 15 इन्ची है, यता 12 हो भने यता रोप्नेमा चाहिँ 15। ड्याङस्याङ बनाइसकियो है। अनि अब चाहिँ खासमा अब टमाटर रोप्नुलाई ठक्क तयारी मात्रै बनाइसकेका छौँ। अनि जम्मा जम्मी बिरुवा चाहिँ कति बोट अट्ने भयो भने 183 बोट अट्ने भयो। अब जाने खानासाना खाने अनि त्यसपछि लिएर आउने अनि रोप्ने। देख्न सक्नुहुनेछ है टमाटरको बिरुवा चाहिँ यस्तो छ। अब हामी रोप्ने तयारीमा छौँ, हेर्दै गर्नु होला।
ल दर्शकहरू, यहाँ भाइले चाहिँ कसरी टमाटर उत्पादन गर्ने भन्ने चाहिँ अब उसले चाहिँ बिरुवा रोपेर अब प्रत्यक्ष अब देखाइराखेको छ। कति कतिको डिस्टेन्समा अरे यो भाइ?
चौडाइ 1 फिट,
चौडाइ 1 फिट अरे, लम्बाइ
लम्बाइ चाहिँ बिरुवा रोप्ने लम्बाइ चाहिँ 15 इन्ची,
बिरुवा रोप्ने। ल
12 इन्ची 15 इन्ची।
यसरी गर्न सक्नुहुन्छ हजुरहरूले पनि।
रोप्ने तरिका चाहिँ यसरी नै हो है,
ल हेर्नु है दर्शकहरू,
यसरी रोप्ने, यहाँनिर ठक्क पानी लाउने पनि हल्का खोपेल्टा बनाइराख्ने, फेरि पछिबाट चाहिँ यसले कुलेसो बनाउने फेरि तरिका अर्को छुट्टै आउँछ।
पानी। ओहो,
अहिले तत्कालको लागि चाहिँ यसरी गरिराख्ने, बिरुवा चाहिँ यसरी रोप्ने हो।
यति गरे पुग्यो होइन? ल
तर बिरुवाको हिसाब गलत निकालिएछ र बिरुवाले पुगेन। 183 बोट भनेको त 183 त दुई लाइनमै गयो, दुई ड्याङमै। खासमा हिसाब त मेरो मिस्टेक आलु भएछ नि त, 294 बोट रहेछ अनि 183 बोट भनेर मेरो हिसाब मिस्टेक आलु।
अझै बिरुवाले पुगेन, नेक्स्ट टाइम रोप्ने, अब अर्को बिरुवा पलाउँदैछ। हामी यहाँ बिरुवा रोप्दै पानी लाउँदै गर्दाखेरि पनि 21 बोटले नपुगेको अवस्था। अब 21 बोट चाहिँ अब नेक्स्ट टाइम रोप्ने विचार गरियो, बिरुवाले पुगेन।
अर्को एपिसोडमा आएर।
यति चाहिँ रोपियो, यति चाहिँ भ्यायो, त्यो परतिरसम्म आएको छ, अब यति छ बाँकी। ल त हजुरहरू आजको भिडियो के कस्तो लाग्यो कृपया हेरिसक्नुभयो, अब कृपया प्रतिक्रिया चाहिँ जनाउनु होला। र नेक्स्ट भिडियो चाहिँ अब के कस्तो आउँछ थाहा छैन है। बिजोग बिजोग रमाइलो छ। हिजो अपलोड गर्नुपर्ने, हिजो अपलोड गर्नै सकिएन, के गर्यो के गर्यो सकिएन, बाध्यता कामले गर्दाखेरि हिजो अपलोड गर्न सकिएन, आज गरिँदैछ। पर दाइ हुनुहुन्छ, हामी धमाधममा छौँ। आजको भिडियो चाहिँ अब यति नै भन्न चाहन्छु, किनभने मेरो धेरै लामो भिडियो भइसकेको छ है। अनि तपाईँहरूले हेर्नु पनि एकदम अल्छी लागेर कष्ट गर्दै यहाँसम्म आइपुग्नु भयो होला, त्यस्तो त्यस्तै लाग्दैछ मलाई। तर भिडियो चाहिँ हेरेको हेरेकै गर्नु ल।